नमस्ते दर्शकवृन्द, यहाँहरूलाई सम्पूर्ण मिडियामा स्वागत छ। आज हाम्रो साथमा हुनुहुन्छ हाम्रो आदरणीय दाई जय दाई। दाई तपाईँलाई स्वागत छ।
धन्यवाद। जसले जुन जुन मिडियाबाट हेरिरहनु भएको छ, म कलाकार जयकिशन बस्नेतको नमस्ते।
आराम हुनुहुन्छ नि?
म एकदम ठिक छु।
नयाँ मुभी साइन गर्नुभएको फोटो हेरिरहेको थिएँ सर, सहयोग पनि गरिहाल्नुभयो त्यति बेला, पारिश्रमिक बाँकी चाहिँ साथीभाइसँग रमाइलो गरौँला भन्दै हुनुहुन्थ्यो होइन सर? के छ दाई?
अहिले हत्कडी भन्ने फिल्म नयाँ एउटा मैले साइन गरिरहेको छु, हाम्रो विष्णु भाइको हो।
हजुर हजुर
र त्यसमा उहाँले मलाई साइनिङ एमाउन्टको रूपमा 3 लाख रुपियाँ दिनुभएको थियो। त्यो 3 लाख चाहिँ मैले वृद्धाश्रम होइन कि अनाथ आश्रममा चाहिँ गरिरहेको थिएँ।
हजुर। ए अनाथ आश्रम, हजुर हजुर।
बाँकी लिन बाँकी पैसा चाहिँ साथीभाइहरूलाई रमाइलो अब दसैँ तिहारमा
पैसा त धेरै खर्च गर्नुहुन्छ है दाइ जिन्दगीमा।
खर्च गर्ने भन्दा पनि गराइदिन्छन् क्या।
ए
मैले अहिले पनि अफ the camera भनिरहेको थिएँ, हिजो हामी अहिले यहाँ क्विन्समा छौँ, हामी उता सिलोटोमा हुँदाखेरि नै म झन्डै नै 1 घन्टाको भित्रमा 37,000 बिल उठाइदिएँ।
हजुर हजुर। ओहो
हिजो हामी क्विन्समा कति 33,500को बिल यहाँ उठाइदिएँ।
है
मेरा साथीहरू के हो यो खर्चहरू अति बढी भयो, अब यिनीहरू चाहिँ हिँड्नै छोडिदिन्छु।
हजुर, तपाईँको नाममा बढी नै खर्च।
अब
हजुर, जस्तो कि दाइ हाम्रो थम्बनेल हेरेर हाम्रो दर्शकहरूले पनि थाहा पाइसक्नुभयो होइन, अस्ति भर्खरै मात्र अनि अहिले पनि एउटा काण्ड भनौँ, त्यसलाई काण्डै भनौँ होइन, चलिरहेछ, भाइरल झाँक्री प्रकाश भुजेल होइन।
के काण्ड हो? ए
तपाईँलाई चाहिँ उहाँले खुद इन्टरभ्यूमा चाहिँ मैले जय दाईलाईसम्म पैसा दिएको छु भन्नुभयो नि, किन तपाईँलाई पैसा दिनुभयो र उहाँले?
कसले झाँक्रीले भने झाँक्रीले मेरो अगाडि ल्याउ न, कडा फुट्ने गरी हान्छ।
हजुर हजुर।
उसको र मेरो अहिलेसम्म भेटै भएन, सबले भन्न चाहिँ भन्छ होइन। अस्ति पनि एकचोटि मलाई कसले हो बिजी टिभीको हाम्रो के उसको नाम के अरे बिजीको,
सुदन खरेल, सुदन दाई।
खै कसले उसले पनि सोधेको थियो तपाईँले झाँक्रीसँग 10 लाख रुपियाँ लिनुभयो अरे भनेर पहिलो प्रश्न सोधेको थियो।
तर दाइ तपाईँको नाममा कसैले खाएको जस्तो चाहिँ बुझिन्छ कि क्या अरे होइन दाइ, मिडियामा पनि आइरहेछ।
मैले पनि त्यो सुनिरहेको छु होइन, मिडिया भन्ने मान्छेहरूले होइन, पत्रकार भन्ने अथवा युट्युबर के भन्नु होइन, उहाँहरूले मेरो नाममा नि पैसा लिनु भएको छ अरे भन्ने सुनेको छु।
हजुर हजुर हजुर
अब हो होइन मलाई थाहा छैन होइन, म फेरि त्यो अरूले भने कुरामा म लाग्ने मान्छे होइन, म कुरा सुन्दिनँ कि अहिले पनि।
हजुर हजुर
यदि झाँक्रीले साँच्चीकै म जयकिशन बस्नेतलाई पैसा दिएको छु भन्यो भने त होइन, मेरो अगाडि ल्याऊ होइन, त्यसलाई समातेको झाँक्रीगिरी म अहिले झारिदिन्छु।
हजुर। हो है दाइ। जस्तो कि अनि
किनभने म यस्ता झाँक्री त होइन, अब हजारजना झाँक्री म आफै पालिदिन सक्छु होइन।
हजुर हजुर
अब अहिले सुरुमै तिमी आफैले भन्यौ, जस्तै म आफैले खेलेको फिल्म त मेरो आफ्नो पैसा हो नि त।
हजुर
जस्तै मैले 10 लाखमा साइन गरेँ भने 10 लाख रुपियाँ म अनाथ आश्रम, वृद्धाश्रम अथवा अपाङ्ग सङ्घमा दिने मान्छे भनेपछि होइन, घरै बेचेर जग्गा बेचेर समाजसेवा गर्ने मान्छे यस्ता झाँक्री फाँक्रीको पैसा किन खानु?
हजुर
यदि उसले मलाई पैसाको अफर गर्यो भने ल फलाना अनाथ आश्रमलाई दिए अथवा वृद्धाश्रमलाई दिए भनेर भनिदिने मान्छे हो क्या।
हो हजुर। त्यो दाइ सेवा चाहिँ एकदम धेरै गर्नुहुन्छ है दाइ?
गर्छु र सेवा पनि गर्छु र अलिकति अलिक फ्रड मान्छेहरूको होइन कुरा पनि गर्छु।
हजुर। जस्तो कि तर
किन गरिहाल्छु। जस्तै मैले झाँक्रीको बारेमा अहिले धेरै पछि तपाईँले सोधिहाल्नुभयो र म त बोलायो हो होइन, तर एउटा झाँक्रीगिरी भन्ने हुँदै हुँदैन।
हजुर
पहिला पहिला हुन्थ्यो होला बुढापाकाको पालामा होइन, त्यो बेला मान्छेहरू पनि त्यस्तै त्यस्तै हुन्थ्यो।
हजुर हजुर
तर अहिलेको जमानामा यो झाँक्री फाँक्रीमा मान्दैन। अहिले एकजना बिरामीलाई हेरेको 3000देखि 35,000सम्म लिँदो रहेछ, अनि दिनमा 500 जनादेखि 1000 जनासम्म पुग्न आउँदो रहेछ।
हजुर हजुर
कति अन्धविश्वास।
हजुर हजुर
अब यस्तो चिजलाई त अहिले हामीले अलिकति दुरुत्साहन त हामीले हान्नै पऱ्यो नि, यस्तालाई प्रोत्साहन गर्ने होइन नि त।
हो हो
जस्तै यस्तै झाँक्री यस्तै मैले एउटा केही समय अगाडि एउटा फाउन्डेसन छ कि अमेरिकामा सञ्चालित, त्यो भुटनिज नेपालीहरूको एउटा फाउन्डेसन खोलेछन्।
हजुर
उनीहरू पनि नेपाल र नेपालीलाई सहयोग गर्छु भन्दै होइन, अमेरिका नि पैसा उठाउने, क्यानाडामा नि उठाउने, अस्ट्रेलियामा नि उठाउने, जापानमा नि उठाउने जाँदा छन् भुटनिज नेपालीहरू अथवा नेपालीहरू जाँदा छ नेपाल र नेपालीलाई सहयोग गर्ने भन्ने, तर सहयोग नगर्ने, खालि होइन तरुनी बोकेर हिँड्ने मात्रै।
हो
हिरोइनहरू, मोडलहरू, अब केटाहरू छ भने होइन उनीहरूलाई केटी मिलाउने मान्छेहरू मात्रै, चाहे हिरो होस्, चाहे होइन डान्स डाइरेक्टर होस्, चाहे पत्रकार होस्, पत्रकार भन्छ पत्रकारहरू होस् होइन, जसले यिनीहरूलाई केटी मिलाउँछ उनीहरू यिनीहरूको ग्याङमा क्या।
हजुर हजुर हो
पहिला पहिला सुरु सुरुमा म पनि यो फाउन्डेसन भनाउँदोको ग्याङमा थिएँ।
ए
सुरुमा यिनीहरू नेपाल छिर्दाखेरि होइन पहिलो पटक सहयोग गर्ने मान्छे जयकिशन बस्नेत थियो। त्यो बेला सेकेन्ड लकडाउन भइरहेको थियो, त्यो बेला यिनीहरू नेपाल छिरेको थिए। कसले छिरायो मलाई थाहा छैन, तर मैले के सोचेँ भने होइन, ओहो के अरे बेलडाङ्गी क्याम्पमा 60 लाखको खाद्यान्न बाँड्ने भनेर कुरा आयो, त्यो पनि सहयोग गरिदिनु पऱ्यो नि त।
हो
किनभने म आफै पनि फर्स्ट लकडाउन होस् अथवा सेकेन्ड लकडाउन होस्, चाहे पहिला भुइँचालो होस्, चाहे बाढी पहिरो आओस्, म आफै व्यक्तिगत रूपमा त गरिरहेको थिएँ भनेपछि होइन, एउटा फाउन्डेसन आएर होइन गर्छु भनेपछि उनीहरूलाई सहयोग गर्नु परेन। उनीहरूलाई पास मिलाउने, उनीहरूलाई गाडी मिलाउने, सिडिओ कार्यालयमा जाने, के भन्छ उहाँ अनि के अरे हाम्रो के अरे भन्छ टेकु परिसरमा जाने, सब काम मैले गर्थेँ।
हजुर।
तर यिनीहरूलाई के भयो भने पछि होइन, जयकिशन बस्ने त फ्रेङ्क बोल्छ होइन, यिनीहरूले त दुनियाँसँग पैसा उठाएको हुन्छ, यिनीहरूले हाम्रो पोल खोल्ला है भनेर मलाई यिनीहरूले इग्नोर गर्दै गयो, मलाई मतलब छैन त्यसमा यो फाउन्डेसनबाट।
ए फाउन्डेसनहरूबाट। ए हजुर।
अनि लगभग लगभग 1.5-2 वर्षमा यिनीहरूले यतिसम्म गर्न थाले कि होइन, हुँदा हुँदा मैले टिकटक छोड्नु पऱ्यो यिनीहरूले गर्दाखेरि।
ए
टिकटकबाट जति पैसा कमाउँथेँ मैले त होइन, दुखी पीडितहरूलाई खर्च गरिरहेको थिएँ नि।
हजुर।
मैले कुनै घर बनाएको थिएँ, न मैले कुनै गाडी किनेको थिएँ। मैले जति पैसा आयो, चाहे युट्युब मेरो मोबाइल टिभीबाट पैसा आओस्, चाहे होइन टिकटकबाट जतिसुकै पैसा आओस्, मैले सबै दुखी पीडितलाई नै बाँडिदिइरहेको छु। तर यिनीहरू यति घटिया मान्छेहरू होइन, यिनीहरू अरू अरू भिन्दै भिन्दै आइडी बनाएर सुरुदेखि मलाई हराउन आउने, मलाई होइन एकदम त्यो के भन्छ मेन्टली टर्चर गर्न आउने मान्छे सबै यिनीहरू फाउन्डेसनको मान्छे रहेछ। अहिले आएर थाहा भयो।
ए हजुर
अनि त्यो पनि सहिरहेको थिएँ होइन।
हजुर।
अनि मलाई हराए पनि ऊ जिताए पनि मलाई मतलब थिएन। हुँदा हुँदा एउटा के अरे त्यसको नाम बिर्सेँ, तिम्रो मोबाइललाई सकेर मलाई ल्याउ त, यस कुइकेल भन्ने यो साला खातेले मलाई एकचोटि के पठायो भने होइन, यो हाम्रो अनौठो खबरलाई पनि मैले पठाइदिएको थिएँ पहिला होइन, त्यहाँदेखि उहाँकै मोबाइलमा हेर्दैछु होइन, यो यिनीहरूकै यही फाउन्डेसनका मान्छेहरू एउटा के अरे कृष्णा बुढाथोकी अमेरिकामै हुनुहुन्छ, कलाकार हो यिनीहरू।
उहाँ चाहिँ को हो त उहाँ? ए हजुर हजुर।
उहाँको होइन स्विमिङ कस्टम लगाएको फोटो त मलाई भिडियो पठाएर होइन, तेरा नेपाली चेलीहरू यस्ता छन् भनेर मलाई पठाउँछ। अनि त्यसपछि तेरी म्या चिनी चियापत्ती हो तिमीहरूको अब अति भयो भनेर अब मैले यिनीहरूको पोल खोल्न थालेँ।
उहाँले।
सबले मलाई भन्थ्यो होइन, आज तपाईँले सोधिहाल्नुभयो झाँक्रीको कुरामा होइन, झाँक्रीको कुरामा आउला पछि मैले यिनीहरूको बारेमा किन बोलेँ थाहा छ? म यहाँ तपाईँलाई देखाइदिन्छु। यस कुइकेल भने यही हो है, यस कुइकेल भने देखाइसकेको छैन, हामी भिडियो पनि हालिदिउँ।
ए हजुर। उहाँले तपाईँलाई कस्तो प्रकारको मानसिक टर्चरहरू दिनुभयो त लास्ट टाइम?
नेपाली चेलीहरू भने तृष्णा बुढाथोकी जस्तो हुन्छ अरे। तृष्णा बुढाथोकीले के गरेर स्विमिङ पुलमा स्विमिङ कस्टम लगाएर उसले स्विमिङ खेल्यो, स्विमिङ पुलमा गएर के फरिया चोली लगाएर त कोही पनि स्विमिङ गर्दैन।
ए हजुर। हो।
अनि यिनीहरूको यो है जस्तै अब होइन, अब नाम चाहिँ अब देखाउनु नदेखाउनु मलाई थाहा छैन होइन, यो देखियो होइन।
अर्पण लेखिरहेको छ दाइ। है।
उहाँ पनि रिफ्युजी क्याम्पकै हो। दाइ नमस्कार, म पनि रिफ्युजी क्याम्पबाट है दाइ, झापामा मात्र भन्नुभयो शिविर क्याम्प, तर हामी मोरङमा टन्नै छौँ बेलडाङ्गीको जस्तै। मलाई यो भुटानी शरणार्थी क्याम्पबाटै पठायो आजभन्दा 5-7 महिना अगाडि।
ए ए हजुर।
इन्ट्रा फाउन्डेसनको बारेमा उठाउनु भएको विरोध एकदम जायज छन्। क्याम्पको लागि वास्तवमा बिरलै मात्र सहयोग छन् यिनीहरूको। जहाँसम्म तरुनी घुमाउने कुरा छ त्यो चाहिँ 200% सही कुरो हो। यहाँ नेपालको धेरै तिनीहरूको स्टाफ छन् जो मोज मस्तीमा हिँड्छन्, तरुनी सहित बस्छन् होटेलहरूमा। ड्राइभरलाई समेत अस्ति भर्खर आइफोन 13 प्रो म्याक्स गिफ्ट गरेका छन् जसले केटी मिलायो। We all Bhutanese youth are के अरे we all Bhutanese youth are with you दाइ भनेर मलाई पठाउनु भएको छ।
ए फाउन्डेसन, यो फाउन्डेसनले चाहिँ भनेपछि पैसा लुटिरहेछ होइन दाइ?
अब यहाँ लुटी सुटी मलाई मतलब छैन, तर उनीहरूले नेपाल र नेपालीको नाम किन लिन्छन्?
हो।
नेपाल र नेपालीलाई सहयोग गर्ने भनेर अमेरिकामा फाउन्डेसन खोलेको छ। त्यो फाउन्डेसनले हरेक महिना $1 लाख त अमेरिकन सरकारबाट पाउँछ अरे। 1 लाख भनेपछि कति भयो? 1 करोड 26 लाख रुपियाँ भयो।
1 करोड 26-27 लाख।
अनि यिनीहरूको जुन नेपाली भुटनिजहरू जो अलि नेपाल र नेपालीहरूलाई माया गर्नुहुन्छ त्यहाँ पनि पैसा उठाउँछन् यिनीहरूले।
हो।
पैसा उठाएर यहाँ तरुनीहरूलाई जसको होइन छाती ठुलो छ, जसको अलिकति ब्याग ठुलो छ, तिनीहरूलाई यिनीहरूले खर्च गर्ने हो क्या। यहाँ कति छन्।
ए
अब यहाँ राजा भन्नेजीको आयो,
हजुर। पढाउँदा अलिकति छोटे।
हाम्रो यहाँ भुटानिज क्याम्पमा PhD गरेका मान्छेहरू पनि धेरै छन् दाइ। तर यो फाउन्डेसनले जोसँग ट्यालेन्ट छ, जसले गर्न सक्छ, के गर्न सक्छु भन्ने युवाहरूलाई कहिले पनि सहयोग गर्दैन। यिनीहरूलाई तरुनी मिलाउने मान्छेहरूलाई मात्रै, जो मान्छे 3 कक्षा पनि पढाएको हुँदैन उनीहरू यिनीहरूको स्टाफ छन् राजाले भने मतलब भुटानिज क्याम्पमा PhD गरेका मान्छे पनि छन् शरणार्थी क्याम्पमा, तर उनीहरूलाई यिनीहरूले केही मतलब गर्दैन।
ए है।
अनि अर्को पनि यहाँ छ है, इन्द्र। म पनि भुटनिज हो, तर म दाइले उठाउनु भएको कुरामा म एकदमै सहमत छु। यिनीहरूले शिविरमा वृद्धाश्रम भनेर भन्न चाहिँ 60 लाख भनेको छ है, यो कुरा राम्रो सुन्नुहोस्।
हजुर।
60 लाख त्यो ठाउँमा म पनि गएको छु भने त्यो म्याक्सिमम् भए 20 देखि 25 लाख हो।
हजुर।
ल ठिक छ, ओके 60 लाख भनेर छ, 60 लाख, 60 लाखको वृद्धाश्रम बनाएर होइन, तर यसको अध्यक्ष खै यो समथिङ के अधिकारी, नाम म कसरी लिन्न, ऊ आउने बेला 1.5 करोडको सम्मान,
यो
60 लाखको वृद्धाश्रम होइन, अनि 1.5 करोड यिनीहरूलाई सम्मान।
जस्तो कि दाइ यो विरोध नगर्नु भनेर पैसा बाँड्यो कुनै संस्थाले भन्ने कुराहरू पनि छ नि दाइ, के हो यो?
कति पत्रकारहरूले खायो भन्ने सुनेको छु मैले यो जब यो फाउन्डेसनको कुरा निकालेँ, कैयौँ अभियन्ता भन्ने समाजसेवीहरू पनि बोले, कैयौँ मिडियाहरूले हाले, अहिले सबै हटाइसकेको छ।
हजुर हजुर हजुर। भनेपछि
यो फाउन्डेसनको बारेमा सिर्फ मोबाइल टिभीमा मात्र छ अहिले, अनि अनौठो खबरमा पनि छ होला के छ होइन, अनौठो खबरलाई पनि धन्यवाद।
ए हजुर
तर कति मान्छेले हाल्दै हालेन यो इन्टरभ्यू लिने होइन, इन्टरभ्यू लिएर त्यो फाउन्डेसनमा फोन गर्ने, जयकिशन बस्नेतले यस्तो बोलेको छ, यो केहरू हालौँ कि नहालौँ भनेपछि यिनीहरूले पैसा पेल्छन्, पैसा पेलेर यिनीहरूले नहाल्ने कैयौँ पत्रकारहरू छन्, पत्रकार होइन पत्रकार।
हजुर ए अँ ए हो हो
अनि मैले भन्नु खोजेको के भने, अब मैले किन विरोध गरिरहेको छु त? कति मान्छे अहिले मैले टिकटक छोडिदिएँ, मलाई किन झन् अहिले त के गर्नु थाल्यो भने टिकटकमा म आएँ कि होइन पुरा रिपोर्ट हालिदिएँ नि। यिनीहरू कतिको कतिलो मान्छेहरू छन् त, यिनीहरू अमेरिकामा बसेर केही समय पैसा कमाइ भन्दैमा फुर्ती लाउने यी घटिया मानसिकता भएका मान्छेहरू सबलाई, जति पनि मेरो टिकटक हेर्नुहुन्छ अथवा मलाई चिन्नुहुन्छ उहाँहरू सबलाई थाहा छ कि होइन, जयकिशन बस्नेतले टिकटकबाट आएको पैसा सबै गरिब दुखीहरूलाई बाँड्यो।
हजुर
22 रोपनी जग्गामा अनाथ आश्रम बन्दैछ। मैले टिकटकबाट गरेँ हो नि त, आफ्नो पैसा नै हालेको, त्यो मेरै पैसा हो।
हजुर हजुर
कोहीले घर बनाए, कोहीले गाडी किने, कोहीले तरुनी घुमाए। जयकिशन बस्नेतले के गर्यो, खालि एउटा दुखी पीडितहरू, अनाथहरू, सबले के अरे छोराछोरीहरूले छोडेका वृद्ध वृद्धाहरू, खुट्टा नहुने, हात नहुने, आँखा नहुने, उहाँहरूलाई खर्च गरिरहेको छु नि।
सहयोग गर्यो है दाइ।
तर यिनीहरूले जहिले पनि मलाई टिकटकमा हराउन आउने, यसलाई मैले छोडिदिएँ म टिकटक, कति हराउँदैछ ल हराउँ त भनेर मैले छोडिदिएँ।
छोडिदिएँ।
मैले लगभग 3-4 महिना भइसक्यो म आएकै छैन लाइफमा।
हजुर
म आयो भने यिनीहरू यसो जयकिशनको आइडी उडाइदिनुपर्छ। मेरो त एउटै आइडी छ, यिनीहरूको जस्तो 10वटा आइडी छैन मसँग।
भन्ने छ है।
अनि त्यो पनि डर भयो नि त, त्यो कारणले म आएन। तर म टिकटकमा नआउँदाखेरि यो 4-5 महिना नआउँदाखेरि कति मान्छेहरू भोकभोकी छन् त होइन।
हो
जस्तै मैले अस्ति फिल्म साइन गरेँ हथकडी भन्ने 3 लाख रुपियाँ, अझ मैले त फुल पेमेन्ट मागेको थिएँ, उहाँले अहिले होइन दसैँ र तिहारको बिचमा दिउँला भनेर भन्नुभयो उहाँहरूले। मलाई 3 लाख रुपियाँ मलाई साइनिङ एमाउन्ट दिनुभएको थियो, मैले 3 लाख रुपियाँ 1 रुपियाँ मैले नचलाइकन 3 लाख रुपियाँ मैले अनाथ आश्रममा गएर मैले दिएँ।
अनाथ आश्रममा दिनुभयो।
अब म जस्तो मान्छेको टिकटक उडाउँछु भनेर हिँड्छन् यिनीहरू, गतिला मान्छे हुन् यिनीहरू।
हजुर त्यो हो
अमेरिका जाँदैमा कसैको मानसिकता परिवर्तन हुँदैन, पैसा कमाउँदैमा मानसिकता परिवर्तन हुँदैन भन्ने यहाँबाट देखाउँछ क्या।
हो
अनि त्यसपछि मैले छोडिदिएँ। अनि त्यहाँ कोही कोही छन् क्या, त्यो के अरे भुटनिज बोय रे, एउटा मिस्टर भुटनिज बोय भन्छ राम के कोइराला, अनि अर्को के अरे सुगर ड्याडी भन्ने छ, उनीहरू आएर मसँग झगडा गर्न आयो। मेरो त्यो बेला होइन 5 हप्ताको लागि त मेरो आइडी ब्यान गरिदियो, किन मैले पनि मुख छोडेँ।
ए हो
एउटा एक्जिट मी भन्ने छ। अनि यिनीहरूले अब जयकिशनले किन बोलिरहेको छ, यिनीहरूकै कम्युनिटीको मान्छेको लागि बोल्दै हो नि त। मैले अहिले जुन मैले म्यासेज देखाएँ कसले लेखाएको त त्यो भुटनी शरणार्थी क्याम्पमा बस्ने नेपालमा जसले दुःख पाइरहेछ, पानी पर्दा अस्ति म जाँदाखेरि वर्षाको बेलामा होइन पानी चुहेर कहाँ चाहिँ पानी चुहिँदैन भनेर कहिले यता कहिले उता गएर यिनीहरू सुत्नुपर्छ।
हो हो है।
उनीहरूलाई सहयोग गर्ने हो नि त। यहाँ तरुनीहरूलाई होइन गाडी किनिदिएको छ, घर बनाइदिएको छ दलालहरूलाई, त्यो आइफोन प्रो 13 प्रो म्याक्स त होइन त्यो के अरे मकै भटास बढाएको जस्तो गर्छ यिनीहरूले। तर कसलाई, तरुनीलाई कि तरुनी मिलाउने मान्छेहरूलाई। अब यस्तोको विरोध गर्नु पर्ने। मैले अहिले देखेँ त म्यासेज, ती क्याम्पमा बसी मान्छेले भन्छ पिएचडी गरेका मान्छेहरूले लाई उनीहरूले होइन कुनै रोजगार दिएका छैनन्। यत्रो के अरे अमेरिकन सरकारले 1 लाख महिनाको दिँदो रहेछ, 1 करोड 26-27 लाख। अनि यिनीहरू आफै आफूलाई बिलिनियर हुँ भन्छन्। बिलिनियर मिलिनियर हो भने होइन तिमीहरूकै मान्छेलाई भने, मैले नेपालीलाई भनिराखेन, मैले भुटनिज शरणार्थी क्याम्पमा बस्ने भुटनिज नेपालीहरूकै म सपोर्टमा आएको हो नि त। तर यिनीहरू यो अमेरिका, कोही क्यानाडा, कोही जापान, कोही अस्ट्रेलिया, यिनीहरूलाई अलिअलि पैसा कमाएर होइन हामी भन्दा कोही पनि छैन, यिनीहरू त्यो भइरहेछ क्या।
हजुर हजुर
मैले कसो गरिब जो यहाँ अहिले दुःख र पीडामा परिरहेछन् भुटनिज नेपालीहरू, उनीहरूको लागि बोलेको भनिहालेँ। 60 लाखको, 60 लाख त हुँदै होइन त वृद्धाश्रम होइन, म ग्यारेन्टी ठोका दिएर भनिदिन्छु। ल 60 लाखै माने, 60 लाखको वृद्धाश्रम बनाउने 1.5 करोड रुपियाँ आफैलाई स्वागतको लागि यहाँ एयरपोर्टमा यो फाउन्डेसनको एउटा अध्यक्ष भनेर भनाउँदो आउँदाखेरि होइन लगभग हजारवटा बाइक यहाँ यिनीहरूले जम्मा गरेको थिए पैसा तिरेर। त्यो त होइन यहाँको राष्ट्रपति प्रधानमन्त्री आउँदा नि त्यति स्वागत हुँदैन के। म त छक्क परी म नै थिएँ त्यो बेला है, के हो यो भने। त्यसपछि पुरा स्कर्टिङ, हजारौँ बाइक गाडी कति कति लगेर यिनीहरूलाई के अरे होटलमा लगेर राख्यो।
है हजुर।
अब उहाँ के अरे बेलडाङ्गी क्याम्पमा गए, पुरा प्लेन चार्टर गरेर, ठिक छ तिमीहरूको पैसा त्यसरी गर। तर जुन भुटिस शरणार्थीहरू त्यहाँ बसिरहेको उनीहरूले जयकिशन दाई तपाईँ जसको बारेमा पनि बोल्नुहुन्छ, हाम्रो बारेमा किन बोल्नुहुन्न भनेपछि म बोल्थेँ। त्यो पनि 1.5-2 वर्षपछि त्यहाँ होइन पञ्चे बाजा आफूले आफैले माला, एउटा स्वागत भनेको सम्मान भनेको त अरूले दिने हो नि, आफैले पैसा घरमा किन्ने हो
हजुर। हो हो।
भने मतलब यो फाउन्डेसनको बारेमा मैले बोल्नुको कारण पनि यही हो। र तपाईँले झाँक्रीको कुरा निकाल्नुभयो, अब झाँक्रीको कुरा के छ ल भन्नुहोस्।
हजुर दाइ, अन्तिममा हामी अन्तिममा हुन्छ, यो सब्जेक्टमै मलाई एउटा पर्फेक्ट लाग्यो अहिले जो हामीले कुरा गऱ्यौँ होइन दाइ। जस्तो भाइरल झाँक्रीले चाहिँ तपाईँलाई त्यही पैसाकै बारेमा अब त्यो त्यतै चलखल यत्रो भइरहेको छ यो फाउन्डेसनमा, त्यो विषयभन्दा अलिकति यो नर्मल विषय त लाग्यो होइन। जस्तो पैसा जय दाईलाई पनि मैले दिएको छु भन्नुभयो, तर उहाँले चाहिँ मेरो जय दाईको चाहिँ म सबैभन्दा ठुलो फ्यान पनि हो भन्नुभयो क्या, किन होला फ्यान?
ओके फ्यान भयो।
तपाईँसँग मुभी पनि गर्नुभएको रहेछ नि त, कुन?
पहिला पहिला ऊ फाइटर हो होइन, मुभी होइन, उसले रोल गरे होइन, त्यो कुनै फिल्ममा फाइटमा आएको थियो होला, र उसले मेरो फ्यान भन्यो, उसलाई धन्यवाद।
ए हजुर।
तर यदि उसले होइन जयकिशनलाई पैसा दिएछ भन्छ भने मेरो अगाडि आएर भन्नुहोस्, उसले धेरैलाई पैसा दिएर चाहिँ फेरि
तर कसैले बिचमा खाइदियो कि भन्ने शङ्का पो लाग्न थाल्यो नि त फेरि दाइ, एक प्रकारले हामीले हेर्दाखेरि मिडियाले, दर्शकहरूले हेर्दा, मिडियाले हेर्दा।
होइन। त्यो भने त अब झाँक्रीलाई मैले यही प्रोग्राम मार्फत मैले उसलाई भने अब हेर भाइ झाँक्री, तैँले दुनियाँलाई ठगिस् होला, झुकाइस् होला, जयकिशनलाई सक्दैनस्। यदि तैँले मेरो नाममा अरूलाई पैसा दिएछ भने त्यो नाममा मलाई भोलि चाहियो, तिमीहरू गएर झाँक्रीको इन्टरभ्यू लिऊ भोलि।
हो।
झाँक्रीको इन्टरभ्यू लियो सबैले गएर होइन, झाँक्रीले के भन्दो रहेछ हजुर, यदि त्यसले होइन मेरो नाममा अरू कसैलाई दिएको छ भने त्यो मान्छे पनि अगाडि आउनु पऱ्यो, त्यसलाई नै नङ्गाउनु पऱ्यो नि त।
हजुर। त्यो सर दाइ।
म यत्रो फाउन्डेसन खर्बौँ आफूले आफूलाई बिलिनियर मिलिनियर भन्ने, अमेरिकामा बस्ने, अस्ट्रेलियामा बस्ने, क्यानाडामा बस्ने, जापानमा बस्नेहरूको त म विरोध गर्छु भने यो झाँक्री को हो यो होइन?
हो है।
बिलिनियरहरूसँग त म लडिरहेको छु, एउटा सत्यको पक्षमा अन्यायको विरुद्धमा लडिरहेको छु भने होइन, यो झाँक्रीले पनि करोडौँ खाछ।
ए दाइ तपाईँको यही फाउन्डेसनको दाइ, यो फाउन्डेसनकै कुरातिर जाँदा फाउन्डेसनमा काम गर्ने त्यहाँको स्टाफहरूले यति धेरै पैसा लुट्नु भएको रहेछ, खानु भएको रहेछ भनिदिउँ होइन सजिलै, तर झाँक्रीले त एकजना बराबरी त्यही 3000 उठाएको त हो नि बिचरा, त्यो पनि दक्षिणा स्वरूप कसैले दिएको भन्छ नि, के भन्नुहुन्छ त?
त्यो बिचराको अब छोडिदिउँ, 3000ले होइन दिनको 500ले कति भयो, 15 लाख भयो। हेर्दा भयो 3000 भयो त, एकजनाको 3000 भयो।
दिनमा 500 मान्छे।
घटीमा 500 जना त्यहाँ देखाउन जाँदो रहेछ, 500 इन्टु 3000 कति भयो, 15 लाख भयो। कतिले त्यो रोग अनुसारले फेरि कोही 35,000, कोही 30,000, कोही 25,000, कोही 15,000।
सर त्यसलाई त दक्षिणा भन्छ नि त, दक्षिणा हो नि त त्यो त एक प्रकारले होइन, के के हो?
दक्षिणा ठिक छ, दक्षिणा भनेर त्यो मान्छेलाई ठग्न त पाइएन नि त। नेपालीहरू सोझो छ भन्दैमा अनपढ, अधिकांश नेपालीहरू अनपढ छन्, किनभने नेताहरूले शिक्षा स्वास्थ्यमा केही गरेकै छैनन्, त्यो कारणले झाँक्रीहरू खोज्न जाने हो नि त।
ए हजुर।
अब 3000को दरले भने दिनको 15 लाखको कुरा भयो, महिनाको कति भयो, 7.5 करोड भयो। हेर्दा पो 3000 भयो त। अनि बिचमा त 30,000, 35,000, 15,000, 20,000 सपोर्टधारी महिनामा 15 देखि 20 करोडको यहाँ चलखेल छ।
है दाइ।
नेपालीहरू यति धनी,
हजुर।
अनि एउटा केही पनि होइन त। अनि फेरि यिनीहरू यति यति फ्रड छन् होइन। मसँग केही अडियोहरू केही भिडियोहरू छ क्या, एउटा चलेकै मान्छे, चलेको त के भन्नु होइन, कोही प्रख्यात हुन्छन्, कोही कुख्यात हुन्छन्।
ए
कुख्यात भएको एउटा व्यक्ति छ, त्यो कुख्यात भएको व्यक्ति होइन, उसले मलाई फोन गरेर मसँग रेकर्ड छ। ऊ गएर त्यहाँ बसी झाँक्रीको अगाडि बसेपछि ऊ होइन फेन हुने, फेन भएपछि त्यो झाँक्रीले उसलाई बिउताउने, त्यो बापतमा 15 मिनटको उसलाई 5000 रुपियाँ दिने।
ए त्यो बिरामीहरू पनि आफ्नै मान्छे,
सबै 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 यिनीहरू यति सेटिङ के।
सेटिङ हो सबै? ए
जस्तै अब 500 जनाको लाइन भयो नि, 1000 जनाको लाइन भयो नि, त्यहाँ 25 जना 30 जना मान्छेहरू होइन, उसको आफ्नै मान्छे हुन्छ। ओहो यो झाँक्रीले त मलाई होइन यसो ठिक पार्यो, मेरो त छोरो मरिसकेको थियो, मेरो छोरो बचाउने यही झाँक्री हो, अथवा मेरो स्वास्नी खत्तम भइसकेको थियो, मेरो स्वास्नीलाई जोगाउने उहाँ नै हो, बिच बिचमा क्या त्यो।
ए
अनि हो कि क्या बनाइदिने क्या।
हजुर हजुर।
अनि यो झाँक्रीको मैले सुने होइन, हो कि होइन मलाई थाहा छैन, अस्तिको इन्टरभ्यूमा मैले भनेको थिएँ 50 जना पुलिस किनेर राखेको छ अरे। त्यो बिक्ने पुलिसहरू को को हुन्, कस्ता हुन्?
ए हजुर। त्यो चाहिँ त्यो भिडियोमा चाहिँ के कस्तो कुरा छ भने त्यो चाहिँ जय दाईले भन्नुभएको भन्ने छ नि दाइ।
अनि 10 जना त उसको बडीगार्ड छ अरे होइन। त्यो भिडियो छ अरे, मलाई पत्रकारले सोधेको थियो, त्यो बिजी टिभीवाला सोधेको थियो, त्यसको उत्तर दिएको।
ए ए हजुर।
यदि 50 जना पुलिस उसले किनेको छु भनेर भन्छ भने पुलिसले कारवाही गर्नु पऱ्यो। अब नेपाल प्रहरी भनेको वर्ल्डमा टप 5 मा पर्छ नेपाल प्रहरी।
हो हो हजुर
नेपाल प्रहरी किन चुप लागेर बस्छ? त्यो के भन्छ नि, गोर्खे लौरी त्यो ब्यागमा हान्दैन, सुम्लो उठ्ने गरी हानेर त्यसलाई ल्याउनुपर्छ के।
हजुर। दाइ हामी अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा
योभन्दा अगाडि जुन हामीले एउटा विषय उठाएको थियौँ, अन्तिममा के भन्नुहुन्छ यही विषयमा चाहिँ?
त यस्ता ठगहरूसँग जोगिनु होला। र यस्ता ठग फाउन्डेसनहरू जो होइन, नेपाल र नेपालीलाई सहयोग गर्छु भनेर आफ्नै त्यो के अरे यहाँका नेपालका यिनीहरू यौन पिपासु फाउन्डेसन भनिदिएको छु मैले, यौन पिपासु।
हजुर ए।
यिनीहरूलाई केटी भनेपछि देख्न आउने, तिम्रो मोबाइल के फ्यालिदियो के साइलेन्टमा राखेर। यौन पिपासु सङ्गठन, यौन पिपासु सङ्गठन।
हजुर। सङ्गठन।
यो केटी भनेपछि देख्ने नहुने क्या।
हजुर। हजुर।
टिकटकमा नि यसो हेर होइन, मैले पहिला मेरो कतिको टिकटक हेर्थेँ होइन, टिकटकमा पनि होइन, केटी भनेपछि आमामामा मरिहत्ते थुक्क साला यौन पिपासु हो फाउन्डेसन।
फाउन्डेसनको नाममा।
अनि के अरे यहाँ के अरे नेपालमा के अरे रियालिटी सो, यताको रियालिटी सो एउटा मान्छेलाई जिताउनको लागि करोडौँ खर्च गरे।
हजुर।
एउटा गीत गाउने एउटा प्रोग्राम थियो केही समय अगाडि, करोडौँ खर्च गरे।
हजुर।
यिनीहरू फाउन्डेसन यस्तो हो क्या।
हजुर।
अनि नेपाल र नेपालीको लागि सहयोग रे, उत्तराको सहयोग, यस्तालाई सबै कसैले मान्दैन, टेर्दैन।
हस् त यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।